जीवित प्रभु येशू ख्रीष्टको मिठो अनि पवित्र नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह। आज फेरि यो सेवामा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। सदाको सेवा जस्तै गरेर आजको सेवा पनि हामी एउटा नयाँ विषयको बारेमा वा त्यो विषयमा रहेर बाइबलहरूको माध्यमबाट, पदहरूको माध्यमबाट अध्ययन गर्दैछौँ। आउनु सेवालाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो छोटो प्रार्थना गरौँ अनि त्यो प्रार्थना लगत्तै हामी सेवामा प्रवेश गर्नेछौँ। अनि यो प्रार्थना पनि म आफैले गर्नेछु। धन्यवाद छ जीवित अनि दयालु परमेश्वर बाबा, तपाईँलाई हामी धन्यवाद भन्दछौँ, कारण तपाईँले हामीलाई बिहानदेखि अहिलेसम्म प्रेम गरेर, सुरक्षा गरेर बचाएर ल्याउनु भयो। हाम्रो घर परिवारमा तपाईँले सुरक्षा दिनुभयो, आशिष अनुग्रह दिनुभयो अनि हाम्रा कामहरूलाई, हाम्रा जिम्मेवारीहरूलाई असल रूपमा गर्नका लागि तपाईँले हामीलाई सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर बाबा। हो साँच्चै नै परमेश्वर बाबा, तपाईँले हामीमाथि अत्यन्त प्रशस्त रूपमा चाहिँ प्रेम चाहिँ बर्साउनु भयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हो परमेश्वर, आज फेरि यो साँझमा हामी तपाईँको नाउँमा भेला भएका छौँ। तपाईँको वचनबाट, तपाईँले सिकाउनु भएका कुराहरूबाट आज हामी परमेश्वर हाम्रो यो खाली मगजलाई भर्दैछौँ। हामीलाई सहायता गर्नुभएको होस्। हो परमेश्वर, तपाईँ स्वयं हामी बिचमा भइकन हामी सुन्ने अनि सुनाउने दुवैको बिचमा एउटा मध्यस्थकर्ता भएर हामीलाई सिकाउनु भएको होस्। हो परमेश्वर, हामीले बुझ्न नसक्ने, हो परमेश्वर, हामीले जान्न नसक्ने गहिरा अनि गुप्त कुराहरूलाई हामीलाई बुझ्नलाई, हो परमेश्वर, बोल्नलाई सहायता गर्नुभएको होस्। र अगाडिको सम्पूर्ण भाग तपाईँको हातमा राख्दछु परमेश्वर, हामी बिचमा भएर तपाईँ स्वयं चलाउनु भएको होस्। र अगाडिको भाग तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको मिठो अनि पवित्र नाममा, आमेन। आज हामी अन्तर्जातीय विवाहको विषयमा अनि बाइबलले हामीलाई के बताएको छ त है, अनि क्रिस्चियनहरूले चाहिँ अन्तर्जातीय विवाह गर्नु चाहिँ हुन्छ या हुँदैन, अनि बाइबलमा के लेखेको छ यसको बारेमा हामी छलफल गर्नेछौँ। र सबैभन्दा पहिले म तपाईँलाई यो अन्तर्जातीय विवाहको विषयमा केही कुराहरू बताउन चाहेँ। अन्तर्जातीय विवाह भन्नाले विशेष गरेर नेपालमा है, हाम्रो देशमा चाहिँ अहिले हामीले सुन्छौँ विभिन्न चाहिँ समयमा विभिन्न घटनाहरू यो अन्तर्जातीय विवाह गरेकै कारणले धेरै व्यक्तिहरूले आफ्नो घर परिवारका सदस्यहरू गुमाएको अनि विभिन्न चाहिँ कुराहरूमा सामाजिक रूपमा चाहिँ बहिष्कार गरेका कुराहरू हैन, धेरै कुराहरू चाहिँ हैन एकदम हामीले चाहिँ मानहानिका कुराहरू पनि हामीले सुन्दै हाम्रो पत्र पत्रिकाहरूमा हैन अनि टिभीमा हामीले चाहिँ यो समाचारहरू सुन्दै आइरहेका छौँ। र यहाँनिर अन्तर्जातीय विवाह भन्नाले नेपालमा विशेष गरेर है हामीले के बुझ्छौँ त भन्दाखेरि दुई भिन्न जातिको बिचमा अनि गरिने विवाह है, जात है, दुईटा फरक जातिका व्यक्तिहरू बिचमा गरिएको विवाहलाई चाहिँ हाम्रो देशमा चाहिँ हामी अन्तर्जातीय विवाह भनेर भन्छौँ। र आज चाहिँ हामी के चाहिँ अध्ययन गर्न जाँदैछौँ त, अनि कुन विषयमा चाहिँ कुरा गर्न जाँदैछौँ त भन्दाखेरि हाम्रो बाइबल है, हामी क्रिस्चियनहरूले हामीले जुन अनि हाम्रो जीवनको चाहिँ सार भनेर जुन पुस्तकलाई हामी पढ्छौँ हैन, जुनलाई चाहिँ हामी भन्छौँ कि परमेश्वरले चाहिँ हामीलाई दिनुभएको एउटा मार्ग निर्देशन है, जुन कुराको अध्ययन गरे सके पछाडि चाहिँ हामी परमेश्वरको बारेमा वा भनौँ उहाँले चाहिँ सिकाउनु भएको कुराहरूको बारेमा हामी जान्दछौँ भन्छौँ। आज हामी त्यही पुस्तकमा है, त्यो बाइबलमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई कस्तो चाहिँ एउटा मार्ग निर्देशन या भनौँ कस्तो चाहिँ सल्लाह या भनौँ कस्तो चाहिँ एउटा त्यो एउटा निर्देशन दिनुभएको छ त, के हामीले अन्तर्जातीय विवाह गर्न हुन्छ या हुँदैन। र यहाँ सबैभन्दा पहिले चाहिँ मैले यो बाइबलहरू पढ्दै राख्दाखेरि चाहिँ है, मैले एउटा कस्तो एउटा एकदम एउटा आशिषमय एउटा भर्सहरू मैले त्यहाँ पाएँ अनि मलाई खुसी लाग्यो। अनि म त्यो पदलाई सुरुमा तपाईँहरूको बिचमा राख्न चाहेँ। के चाहिँ मैले पाएँ भन्दाखेरि बाइबलको अध्ययन गर्दै राख्दाखेरि बाइबलले चाहिँ कहिल्यै पनि यो भन्दैन कि अन्तर्जातीय विवाह चाहिँ गलत हो।
है। यो हामी सबैले चाहिँ जान्न चाहिँ आवश्यक छ, किनभने हामीले हाम्रो गाउँ समाजमा या भनौँ हाम्रो चर्चभित्र पनि हामी कति समयमा देख्छौँ कि अनि चर्च र विश्वासीहरू बिचमा पनि अन्तर्जातीय विवाह गर्न चाहिँ अलिकति चाहिँ होइन अब त हिचकिचाएको जस्तो हामीले महसुस गरिरहेको कुराहरू छ। तर चाहिँ यदि हामी क्रिस्चियनहरूलाई, म विशेष रूपमा क्रिस्चियनहरूलाई नै भन्दा म चाहिरहेको छु, यो कुराहरू पनि हामीले कतिपय बाइबल के अरे कतिपय चर्चहरू मण्डलीभित्र पनि यो कुराहरू हामीले अलिकति महसुस गरेको कुरा छ है। चर्चभित्र पनि कतिपय अनि परिवारहरू चाहिँ अन्तर्जातीय विवाह गर्न चाहिँ अलिकति चाहिँ एकदम अब हिचकिचाउने डराउने चाहिँ हामीले पाउँछौँ। तर चाहिँ यदि हामी वास्तवमै चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी फलो गर्छौँ है, परमेश्वरले हामीलाई बताउनु भएको बाटोमा है, उहाँको एउटा निर्देशनमा चाहिँ हामी हिँड्छौँ भने हामीले यो कुरालाई पनि हामीले विश्वास गर्न या भनौँ यो कुरालाई पनि हामीले लिन चाहिँ आवश्यक छ, यो कुरालाई पनि हामीले मान्न आवश्यक छ। के त भन्दाखेरि बाइबलले या भनौँ परमेश्वरले चाहिँ काहीँ पनि त्यस्तो कुराहरू बताउनु भएको छैन कि अन्तर्जातीय विवाह गर्नु चाहिँ गलत हो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले पुरानो चाहिँ करारमा हेर्छौँ भने त्यहाँ विभिन्न ठाउँमा चाहिँ त्यहाँ पदहरू पनि छ, त्यहाँ चाहिँ अन्तर्जातीय विवाह नगर भनेको छ। तर त्यहाँनिर चाहिँ त्यो अन्तर्जातीय विवाह भन्नाले चाहिँ कुनै एउटा जात चाहिँ लाई तोकेर चाहिँ भने होइन। जसरी अहिले नेपालमा हामीले हेर्छौँ भने होइन, सानो जात, ठुलो जात होइन, दलित होइन, बाहुन अनि के ब्राह्मण, मगर, छेत्री, विभिन्न प्रकारको यहाँ हामीले जातहरू चाहिँ एकदम छ होइन, त्यहाँ वर्गीकरण गरिएको छ। अनि एउटा जात चाहिँ ठुलो, एउटा चाहिँ सानो, चल्ने नचल्ने भनेर चाहिँ त्यो जातिहरूको बिचमा चाहिँ एउटा अन्तर अनि एउटा विभेद छ। अनि त्यो एउटा ठुलो जातिले चाहिँ सानो जातिसँग बिहा गर्नु हुँदैन भन्ने खालको एउटा विभेद छ। तर बाइबलले चाहिँ हामीलाई त्यस्तो खालको विभेद चाहिँ त्यहाँ पनि बताएको छैन। त्यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो पुरानो करारमा त्यहाँ हामी हेर्छौँ भने विवाह नगर्नु चाहिँ किन के भनेको छ त भन्दाखेरि त्यहाँ चाहिँ एउटा जातीय चाहिँ कुरालाई चाहिँ बढुवा दिनुभन्दा पनि त्यहाँ चाहिँ एउटा त्यो धार्मिक कुरालाई चाहिँ बढुवा दिएको छ। त्यहाँनिर के भनेको छ त भन्दाखेरि यदि चाहिँ परमेश्वरलाई पुज्ने या भनौँ परमेश्वरको चाहिँ मार्ग निर्देशनमा हिँड्ने व्यक्तिले चाहिँ यदि अन्य देवी देवता वा अन्य कुनै चाहिँ एउटा अब कुनै एउटा वस्तुलाई चाहिँ पुज्ने व्यक्तिसँग चाहिँ उसले विवाह गर्यो भने उसको चाहिँ एउटा आत्मा चाहिँ भड्किन्छ वा उसले चाहिँ अनि परमेश्वरसँग सम्बन्ध चाहिँ बिगार्छ भन्ने चाहिँ एउटा त्यो भन्छ नि एउटा त्यो कुराले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि तिमीहरूले चाहिँ अन्य जातिहरूसँग चाहिँ बिहा नगर्नु भनेर परमेश्वरले चाहिँ त्यहाँ एउटा मार्ग निर्देशन या भनौँ एउटा निर्देशन दिनुभएको छ। तर यसको मतलब चाहिँ कति यो कदापि होइन कि परमेश्वरले चाहिँ जातिलाई चाहिँ है यो चाहिँ तल्लो जाति हो त्यसैले बिहा नगर्नु या यो ठुलो जाति हो त्यसैले उसले चाहिँ बिहा गर्नु हुँदैन भन्ने चाहिँ त्यहाँ चाहिँ कुनै एउटा जातिलाई चाहिँ उहाँले चाहिँ ठुलो सानो भन्न खोज्नु भएको चाहिँ होइन। यो चाहिँ हामीले बुझ्न जरुरी छ। अनि यहाँनिर मैले अघि नै के भनिसकेँ भन्दाखेरि बाइबलले चाहिँ कहिले पनि यो भन्दैन कि कुनै दुईवटा जातिको बिचमा चाहिँ विवाह चाहिँ गर्नु चाहिँ गलत हो। किनभने अलिकति हामी अगाडि जाउँ है, मैले यसमा त्यसलाई जोड्न चाहेँ अलि यहाँनिर चाहिँ। अनि के चाहिँ हामीले बाइबलमा चाहिँ हामी पढ्दै राख्दा चाहिँ हामीले के कुरालाई चाहिँ पाउँछौँ भन्दाखेरि कुनै पनि दुईवटा व्यक्तिहरूमा सम्बन्ध है, विवाह भनेको चाहिँ दुईवटा व्यक्तिमा एउटा गरेको एउटा चाहिँ के हो त एउटा सम्झौता हो। उनीहरूको जब दुईवटा व्यक्तिहरूमा विवाहको अनि विवाह हुन्छ त्यसपछि त्यो दुईवटा व्यक्तिहरूको परिवार या भनौँ त्यो विवाह गर्ने जोडीहरूको चाहिँ एउटा नयाँ संसार चाहिँ सुरु हुन्छ त्यो दिनदेखि जुन दिन उनीहरूको विवाह हुन्छ है। अनि त्यो जीवन चाहिँ एउटा नयाँ जीवन सुरु गर्नको लागि कुनै पनि व्यक्ति चाहिँ त्यो जातको आधारमा चाहिँ सानो ठुलो भएर चाहिँ कुनै पनि त्यसमा असर नपर्ने, त्यसमा चाहिँ कुनै पनि त्यो फरक नपर्ने कुरा चाहिँ बाइबलले बताउँछ। तर यहाँनिर चाहिँ हामीले के कुरा चाहिँ बाइबलमा पाउँछौँ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ हामीले जजमेन्ट गर्नका लागि भनौँ वा कुनै पनि व्यक्तिलाई चाहिँ हामीले त्यसलाई चाहिँ तुलना गर्दाखेरि चाहिँ त्यो व्यक्तिको जातलाई चाहिँ हामीले कहिले पनि हेर्नु हुँदैन, तर त्यो व्यक्तिको चाहिँ चरित्रलाई चाहिँ है अनि उसको व्यवहारलाई चाहिँ, उसको एउटा आत्मिक स्तरलाई चाहिँ अनि चाहिँ हामीले महत्त्वपूर्ण के भनौँ कुरा मान्नुपर्छ, ती कुरालाई चाहिँ हामीले महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ अलिकति चाहिँ प्रकाश पार्न चाहन्छ। तर कदापि चाहिँ बाइबलले चाहिँ कुनै जाति चाहिँ सानो ठुलो हो भनेर चाहिँ त्यसरी चाहिँ विभेद गरेको हामीले पाउँदैनौँ र यो बाइबलले हामीलाई यो कुराहरू बताउँदैन। त्यसैले चाहिँ हामीले चाहिँ यो कुरामा एकदम हामी चाहिँ एकदम धेरै चाहिँ हामी क्लियर के हुनुपर्छ भन्दाखेरि बाइबलले चाहिँ हामीलाई कहिले पनि अन्तर्जातीय विवाह गर्नु चाहिँ गलत हो भनेर वा त्यो अन्तर्जातीय विवाह गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ बढावा दिएको चाहिँ छैन है। तर त्योभन्दा बढी चाहिँ अघि नै मैले के भने त, कुनै पनि दुईवटा जोडीले चाहिँ उनीहरूको सम्बन्ध चाहिँ सुरु गर्न चाहन्छन्, विवाह एउटा त्यो के अरे वैवाहिक जीवन चाहिँ उनीहरूले सुरु गर्न चाहन्छन् भने उनीहरूको चाहिँ जातलाई भन्दा पनि उनीहरूको रङ्ग, ऊ कालो छ, गोरो छ, पुट्को छ, अग्लो छ होइन, यो कुराहरूलाई भन्दा पनि उसको चाहिँ चरित्र कस्तो छ है, उसको चाहिँ विचार कस्तो छ होइन, उसको चाहिँ भनौँ अब उसको चाहिँ एउटा सिद्धान्त कस्तो छ, ती कुराहरूलाई चाहिँ हामीले बढी चाहिँ त्यो प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई चाहिँ बाइबलले अलिक बढी चाहिँ के गर्छ, प्रकाश पार्न खोजेको हामीले पाउँछौँ। त्यस्तै गरेर चाहिँ अनि त्यही कुरालाई मैले जोड्न चाहेँ यहाँनिर पनि। अनि हामीले हेर्छौँ भने कतिपय समयमा अझै हाम्रै देशमा विशेष रूपमा है, अनि विभिन्न यो चाहिँ हाम्रो देशमा त नभएर विभिन्न देशमा यो चाहिँ छ है, यो चाहिँ के अरे जातिमा चाहिँ विभेद गर्ने कुरा। तर विशेष रूपमा हामी नेपालमा छौँ, त्यसैले नेपालकै कुरा गरौँ। नेपालमा चाहिँ के छ त भन्दाखेरि पक्षपात गरिन्छ है। अब विवाह गर्ने कुराहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि ठुलो जातिको व्यक्तिले सानो जातिको चाहिँ व्यक्तिसँग चाहिँ विवाह गर्नु हुँदैन, या एक किसिमले चाहिँ अझै हामी के कुरालाई चाहिँ हामीले प्रष्ट बुझेका छौँ त भन्दाखेरि ठुलो जातिलाई चाहिँ अलिकति धेरै चाहिँ महत्त्व दिएको होइन, धेरै चाहिँ उसलाई चाहिँ रेस्पेक्ट गरेको र सानो जातिको व्यक्तिहरूलाई, सानो जातिको चाहिँ एउटा त्यो समाजलाई चाहिँ परिवारलाई चाहिँ अलिकति ठुलो जातिले चाहिँ अलिकति रेस्पेक्ट नगरेको, उसको चाहिँ भ्यालु छैन, उसको चाहिँ महत्त्व छैन, उसँग चाहिँ त्यो अधिकार छैन भन्न खोजेको चाहिँ यो प्रश्न हामीले बुझेका छौँ होइन। किन भन्दाखेरि यहाँ चाहिँ के गरेको छ त भन्दाखेरि ठुलो जातिले चाहिँ सानो जातिलाई अनि चाहिँ एउटा एकदम त्यो एउटा त्यो बनाएर एउटा सिस्टम बनाएर चाहिँ एउटा उसलाई चाहिँ पक्षपात गरेको है, एकदम उसलाई चाहिँ एउटा शोषण गरेको, उसलाई चाहिँ अवहेलना गरेको चाहिँ हामीले भोग्दै देख्दै आइरहेको कुरा हो। तर चाहिँ बाइबलले चाहिँ हामीलाई के बताउँछ भने हामी क्रिस्चियनहरूको जीवनमा है, अनि हामी चाहिँ साँच्चै नै यदि हामी बाइबललाई चाहिँ हामी चाहिँ अध्ययन गरेका छौँ या भनौँ हामी चाहिँ परमेश्वरले सिकाउनु भएका कुराहरूमा मन लगाउँछौँ र भनौँ परमेश्वरले अनि दिनुभएको अर्ती उपदेशलाई चाहिँ हामी पालना गर्छौँ वा उहाँले अनि चाहिँ के अरे डोराउनु भएको, उहाँले चाहिँ मार्गदर्शन गर्नुभएको कुरामा चाहिँ हामी हिँड्छौँ भने हामीले यो कुरालाई के चाहिँ हामीले विशेष रूपमा ध्यान दिनुपर्ने छ त भन्दाखेरि जातिको आधारमा है, जातिको आधारमा चाहिँ के छ त बाइबलले वा अनि हामी क्रिस्चियनहरूले चाहिँ कहिले पनि कुनै पनि व्यक्तिलाई, कुनै पनि समाजलाई चाहिँ हामीले चाहिँ पक्षपात चाहिँ गर्नु हुँदैन। किनभने परमेश्वरको नजरमा है, जुन चाहिँ परमेश्वरलाई चाहिँ हामी जान्दछौँ, जुन परमेश्वरलाई चाहिँ हामी पुज्छौँ, जुन परमेश्वरको चाहिँ हामी महिमा गर्छौँ, जुन परमेश्वरलाई चाहिँ हामी हाम्रो चाहिँ पिता भनेर पुकार्छौँ, त्यो परमेश्वरले चाहिँ कहिले पनि कुनै पनि व्यक्तिलाई उसको रङ्गको आधारमा, उसको चाहिँ जातको आधारमा है उहाँले चाहिँ विभेद गर्नुभएको छैन, उहाँले चाहिँ पक्षपात गर्नुभएको छैन। त्यसै कारणले चाहिँ हामीले पनि यदि चाहिँ हाम्रो बुबाले चाहिँ त्यो कुराहरू गर्नुभएको छैन भने हामीहरू उहाँकै सन्तान हौँ र उहाँले नै सिकाउनु भएको कुराहरू र उहाँले नै डोराउनु भएको बाटोमा हिँड्छौँ भने कदापि हामीले पनि ती कुराहरूलाई चाहिँ हामीले चाहिँ पालना गर्नुपर्छ है। अनि हामीलाई के थाहा छ भन्दाखेरि हामी चाहिँ याकुबको 2:1-10 त्यहाँ हेर्छौँ भने त्यहाँ धेरै कुराहरू यसको विषयमा बताइएको छ र यहाँनिर चाहिँ मैले एउटा कुरालाई चाहिँ यहाँ जोड्न चाहेँ। म यहाँनिर यो याकुबको 2:1-10 सम्म कुरा थोरै मैले सर पढेँ। यहाँनिर चाहिँ एउटा मलाई चाहिँ एकदम रमाइलो लाग्ने कुरा, एकदम मनपर्ने विषय के छ भन्दाखेरि, यदि तिमीहरूले यो 2:9मा यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छ। यहाँनिर के भनेको छ त भन्दाखेरि, प्रार्थना गरौँ अब। औ म्याडम,